के फेरि गृहमन्त्री बन्दैछन् सुदन गुरुङ? गृहमन्त्री बन्ने एकाएक चर्चामा सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् भनेर चर्चा चलिरहेको छ। सरकारद्वारा सुदन गुरुङमाथि छानबिन गर्न 15 दिने छानबिन समिति गठन भएको छ। छानबिन सकिए लगत्तै सुदन गुरुङ गृहमन्त्री बन्ने सम्भावना उच्च देखिएको छ। जेनजी आन्दोलनपछि गृहमन्त्री बनेका गुरुङ निकै शक्तिशाली देखिएका थिए। उनी गृहमन्त्री भए लगत्तै पूर्व प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्रीलाई हत्कडी लगाएका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री दीपक खड्कालाई उनले हत्कडी लगाएका थिए। पछि व्यवसायी दीपक भट्टसँग मिलेमतो गरी सेयर खरिद गरेको आरोप लागे पछाडि उनले पदबाट राजीनामा दिएका थिए भने त्यही छानबिन गर्नका लागि 15 दिने समिति गठन भएको छ। उनी निर्दोष भए भने उनी फेरि गृहमन्त्री बन्ने सम्भावना उच्च रहेको छ। हाल प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री लगायतका शक्तिशाली मन्त्रालय प्रधानमन्त्री बालेन्द्र शाहको हातमा रहेको छ भने उनी फेरि गृहमन्त्री भए धेरैको निद उड्ने उच्च सम्भावना रहेको छ। तपाईँहरू के चाहनुहुन्छ? सुदन गुरुङ फेरि गृहमन्त्री भएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।